राज संस्था हटेको ठ्याक्कै 17 वर्षपछि फेरि राज संस्था फर्काउने भन्दै औपचारिक रूपमा राजावादीहरूले आन्दोलनको सुरुवात गरेका छन्। आज जेठ 15 राजावादी सङ्घ संस्थादेखि दलहरूसम्म झन्डै 40वटा सङ्घ संस्था र राजनीतिक दल मिलेर काठमाडौँको रत्न पार्कमा प्रदर्शन गरेका छन्। दर्शकबिन, यो प्रदर्शन देख्न सक्नुहुन्छ जहाँ राजावादीहरूको निकै ठुलो भिड र जमात छ। तीनकुनेमा भएको आन्दोलनपछि करिब सानो हुँदै गएको र खुम्चिँदै गएको राजावादी आन्दोलन फेरि जेठ 15 गतेसम्म आइपुग्दाखेरि निकै फैलिएको देखिएको छ। यो राजावादी आन्दोलन जुन तरिकाले फैलिएको छ, साँच्चै यसले एक खालको माहौल सिर्जना गरेको भने पक्का देखिन्छ। जनआन्दोलनको झल्को दिने गरी यतिखेर काठमाडौँको रत्न पार्कमा प्रदर्शन भइरहेको छ र राजावादीहरू नारा लगाइरहेका छन्, राजा आऊ देश बचाऊ भन्दै।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नारायणहिटी खाली गर।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई काठमाडौँ कब्जा गर्न निर्देशन दिएका थिए। सोही निर्देशन बमोजिम एमालेका नेता कार्यकर्ताहरूले काठमाडौँमा गणतन्त्र उत्सव भन्दै र्याली समेत निकाले, रत्न पार्कमा प्रदर्शन समेत गरे। तर उनीहरूको प्रदर्शन निकै टिठ लाग्दो देखिन्थ्यो। झन्डै 5 देखि 7 हजार हाराहारी मात्रै, त्यो पनि मुस्किलले पुग्ने गरी नेता कार्यकर्ताहरू उपस्थित देखिन्थे। तर त्यही बेला राजावादीहरूले गरेको प्रदर्शनले भने रत्न पार्क पुरै छपक्कै ढाकेको थियो। काठमाडौँ कब्जा गर्न भनेर प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई निर्देशन दिँदै गर्दा राजावादीले भने यसरी छपक्कै रत्न पार्क आफ्नो नियन्त्रणमा लिए र पुरै रत्न पार्क परिक्रमा गरेका छन्। यसले पनि एक ढङ्गले प्रधानमन्त्रीलाई, सरकारलाई र यो व्यवस्थालाई नै झस्काइदिएको छ र उनीहरूलाई निकै अप्ठ्यारो परिस्थितिमा राजावादी आन्दोलनले पुर्याइदिएको देख्न सकिन्छ।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, जनता।
गएको चैत 15 गते तीनकुनेमा जुन खालको हिंसात्मक घटना भएको थियो, जेठ 15 गते भएको आन्दोलनमा पनि त्यस्तै हुने हो कि भन्ने धेरैमा त्रास देखिन्थ्यो। तर त्यो अनुमान विपरीत निकै शान्तसँग आन्दोलन भएको छ यो रत्न पार्क क्षेत्रमा। दर्शकबिन देख्न सकिन्छ राजावादीहरूको प्रदर्शन निकै शान्तसँग भइरहेको छ। त्यति मात्र होइन, यसरी नाचगान गर्दै रमाइलो गर्दै सङ्गीतमय आन्दोलन चलाइरहेका छन् राजावादीहरूले। राजा आओ देश बचाऊ भन्दै नारा त लगाइरहेका छन्, अहिलेको व्यवस्था विरुद्ध नारा त लगाइरहेका छन्, त्यो सँगै यसरी बाजा बजाएर उनीहरू नाच्दै गाउँदै प्रदर्शन गरिरहेका छन्। र यो तीनकुनेको तुलनामा निकै शान्तसँग प्रदर्शन भएको छ र त्यो खालको कुनै पनि दृश्य देख्नु परेन जुन दृश्य तीनकुनेमा देख्नु परेको थियो। र यो आन्दोलनले अझै बढी राजावादीहरू उत्साहित देखिएका छन् र आन्दोलन निकै शान्तिपूर्वक सम्पन्न भएको छ। प्रहरीले पनि कुनै प्रकारको दमनको प्रयत्न गरेन र राजावादीहरूले पनि कुनै त्यस्तो खालको उग्रता देखाएनन्। आन्दोलन निकै शान्तिपूर्ण थियो, तर यो आन्दोलनले झन्डै झन्डै जनआन्दोलनको झल्को दिएको छ। जनआन्दोलन 2062-63 को झल्को दिने गरी राजावादीहरूले काठमाडौँको रत्न पार्क क्षेत्रमा प्रदर्शन गरेका छन्। के यो प्रदर्शनले साँच्चै राजा आउने आधार तयार भयो त? प्रदर्शनमा के के देखियो र प्रदर्शनमा आएकाहरू के भन्छन्, हामी उनीहरूसँग कुराकानी गर्दैछौँ।
म ऋषिराज देवकोटा, राष्ट्रिय प्रजातन्त्र पार्टी सहायक महामन्त्री।
यो आन्दोलन आज जसरी अगाडि बढ्यो, तीनकुने हेरिकन निकै शान्त देखियो। सङ्ख्यात्मक हिसाबले कति उपस्थित छन् आजको आन्दोलनमा?
सङ्ख्यात्मक हिसाबले भन्ने हो भने मिडियाले पनि देखेको छ, संसारले देखेको छ, लाखौँ मान्छेको उपस्थिति छ।
यो आन्दोलनले चाहिँ अब राजा ल्याउने आधार तय गरेको हो कि यो आन्दोलन?
यो आन्दोलन नै राष्ट्र संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने, गणतन्त्र फाल्ने, धर्मनिरपेक्ष फाल्ने यो आन्दोलन हो। त्यसकारण यसको मेन उद्देश्य नै यो देशमा संवैधानिक राष्ट्र संस्था स्थापना गर्ने हो।
अब यो आन्दोलन तपाईँहरूले जसरी आज चलाउनु भयो, यो आन्दोलन अब अरू दिन कसरी चल्छ?
हाम्रो अत्यन्तै भद्र र शालीन तरिकाले हामीले चाहिँ यो आन्दोलन अगाडि बढाउने तय गरेका छौँ र हामीले तमाम हजारौँ हजार युवाहरूलाई हामीले चाहिँ प्रशिक्षित पारेका छौँ र कहीँ कतैबाट पनि हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई बिगार्ने, डिस्टर्ब गर्ने या राज्यको जुन किसिमले तीन कुनेमा जुन किसिमले आक्रमण गर्यो शान्तिपूर्ण आन्दोलनमाथि, त्यो किसिमको अब घटना नघटोस् भनेर हामी पनि सचेत छौँ। र यो सरकार, यो राज्य जसले दमन गरिरहेको छ, अहिले पनि 15 गतिको घटनालाई लिएर धेरै साथीहरू अहिले पनि रिहाई हुनुभएको छैन र उहाँहरूलाई पनि तत्काल रिहाई गरियोस्, नत्र भने यो देशका जो नेताजीहरू हुनुहुन्छ जसले राज्य सञ्चालन गरिरहनु भएको छ, उहाँले भर्खरै केही देशका उदाहरण पनि हेर्नुपर्छ। जनता जागेपछि के हुन्छ भन्ने कुरा यहाँका सरकार सञ्चालन गर्नेहरूलाई पनि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
सर, म चाहिँ केबी थापा इटरीबाट, म चाहिँ भूपू सैनिक सङ्गठनको पनि एउटा सदस्य भएको हुँदाखेरि यो देशको माटो छुएर कसम खाएको हुँदा, जब देश रोइरहेको हुँदाखेरि हामी टुल्लु टुल्लु बसेर हिँड्न सक्दैनौँ। यो देशमा अपराधीहरूले कब्जा गरिसकेको हुँदाखेरि यी भ्रष्टहरूले यो अन्याय बेतिथि बेसगन्तीले देशलाई चुल्लुमै डुबाएको हुँदाखेरि अब सहेर बस्नु हुन्न। अब घर घरबाट, प्रत्येक घर घरबाट, प्रत्येक टोल टोलबाट, प्रत्येक गाउँ गाउँबाट मान्छेको उपस्थिति भएर चाहिँ यो सरकारलाई घुट्ना टेकाएर चाहिँ हामीले सत्ताच्युत गरेर चाहिँ हामीले व्यवस्था परिवर्तन गर्नको लागि हाम्रो यो आन्दोलन हो सर।
तर यो आन्दोलन यति मान्छे भेला हुँदैमा अहिलेको गणतन्त्र ढल्ला र भने
अच्छा, राम्रो कुरा सोध्नुभयो सर। यो यस्तो हुन्छ, कुनै पनि कुरा एकैचोटि उम्रिँदाखेरि रुख हुँदैन सर। त्यो बिरुवाबाट सुरु हुन्छ, बीज फुट्छ, बिरुवा हुन्छ, बिस्तारै बिस्तारै उसका प्राकृतिक रूपहरू परिवर्तन हुँदै उसले आफ्नो आकृतिमा ऊ अवश्य आइपुग्छ। यो आज सुरुवाती दिन हो। हाम्रा साथीहरू, राष्ट्रवादी मित्रहरू आउने क्रम जारी छ। यो दिनदिन हाम्रो एवं प्रकारको कार्यक्रम बढ्दै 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 जाँदो आन्दोलन रहनेछ र सरकारलाई घुट्ना टेकाएर छोड्नेछ सर।
भनेको राजा नफर्काएसम्म तपाईँहरू फर्किनुहुन्न सडकबाट।
अवश्य सर, अवश्य। यो हामीलाई हजुरले भन्नुपर्दा र हामीले भन्नुपर्दा राजा हामीले खोजेको थिएन, हामीले चाहिएको पनि होइन राजा। सायद हुनसक्छ तपाईँहरूलाई पनि नचाहेको हुनसक्छ, तर यी व्यवस्थाका मतियारहरू चाहे काले, चाहे गोरे, चाहे निले, चाहे पिले, यिनीहरूलाई थरी थरी हामीले अवसर दियौँ सर। तर यिनीहरूबाट कुनै पनि यो देशको कुनै पनि प्रकारको उन्नति प्रगति नहुने भएपछि अब हामीले व्यक्ति परिवर्तन गरेर होइन, व्यवस्था परिवर्तन गरेर चाहिँ हामीले यी राष्ट्रका गद्दारहरूलाई जबसम्म हामी घुँडा टेकाउँदैनौँ, अगर यिनको चाहनाले व्यक्ति परिवर्तन भयो भने पनि जनताले चैनको सास लिन पाउने छैनन्। किनकि यी टप लेयरका त जो छन् छँदैछन्, त्यसका नेक्स्ट लेयरका भनेका, सेकेन्ड लेयरमा भनेका यिनै देवर भाउजू पार्टी हुन्, जो जसले देशलाई कसरी दोहन गरेका छन् त्यो देखिराख्नु भएको छ। त्यसपछि पनि थर्ड लेयरसम्म जाने भनेका यिनका सुन छोराहरू जो सबैले देखिराखेकै छन्। अनि त्यसैले हामीले यिनलाई एक एक गरेर र अनि त्यसपछि सर कोही नयाँ नौलो आएर पनि केही गर्छन् कि भनेर तिनको पनि हामीले चेहरा हेऱ्यौँ कि तिनको पनि मुखमा पोतो नै लागेको देखेपछि जुनै जोगी आफ्नी कानै चिरेको। त्यसैले हामीले यो व्यवस्था नै कोलाप्स गरिदियौँ भने यो हाम्रो जनताको उपस्थितिले यो बाढले यिनलाई बगाइदिएपछि यो व्यवस्था एकपल्ट साफ भएपछि त्यहाँबाट नयाँ आउने मुनाहरू पक्कै पनि राम्रो उम्मेदवार, जहाँ पहिरो जान्छ त्यहाँबाट आउने मुनाहरू हजुरले देख्नुहुन्छ, त्यहाँ अवश्य राम्रो हुन्छ सर।
हस्, धेरै धेरै धन्यवाद, Thank you.
Thank you.
मेरो केशव प्रसाद अधिकारी, भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 7।
कहाँदेखि आउनुभयो? यो राजा फर्काउने आन्दोलनमा कपाल फुलेको बेला आउनु भएको छ।
हामी जस्तो कपाल फुलेको नआउँदा त हजुरहरूलाई फेरि उत्साह जाग्दैन नि त। हामी जस्ता आउनाले नै तपाईँहरूलाई प्रेरणा दिनको लागि आएको, उत्साह जगाउनको लागि आएको।
राजा किन ल्याउनुपर्छ भन्ने लाग्यो? तपाईँहरूले त हिजो पञ्चायत पनि देख्नुभयो, तपाईँहरूले ज्ञानेन्द्रको प्रत्यक्ष शासन पनि देख्नुभयो, तपाईँहरूले गणतन्त्र नै देख्नुभयो, आज फेरि राजा माग्दै हुनुहुन्छ, किन राजा चाहिन्छ भन्ने लाग्यो?
एकदम हामीले पनि हिजो गणतन्त्र आउँदाखेरि राम्रै हुन्छ देशलाई भने देशलाई राम्रो होस् न त, सुख होस् न त, शान्ति होस् न त, अमन चैन कायम होस् न त, उद्योग धन्दा खुलोस् न त, देश सम्पन्न भयो भने सबै जनताले सुख शान्ति पाउँछन् भने त्यो पनि ठिकै छ त भनेर हामीले पनि स्वीकार्य हो नि, स्वीकारेर बसेको। राजाले पनि त्यही बुझेर ल चलाएर खाऊ है, ल तिमीहरूको नासो तिमीहरूलाई नै दिएँ है, जनताको नासो है, डाकालाई होइन। यी डकैत गर्नेहरूलाई बुझाएको होइन, जनतालाई बुझाएको हो नि सर। आफ्नो श्रीपेच, आफ्नो सत्ता होइन, ल गर भनेर राजाले पनि छोड्या हो नि। राजा किन चाहियो भन्दा राजा जनताको हित चाहँदो रहेछन्, राजा देशको माने शान्ति सुरक्षा चाहँदो रहेछन्, देशको चाहिँ सीमा सुरक्षा चाहँदो रहेछन् भन्ने त्यसले देखाउँछ। आज यस पछाडिका गणतन्त्रले के के बेच्यो, के के गर्यो। हिजो कोही नेपाली विदेश जानु पर्थ्यो? पर्दैन थियो बाबु, सबलाई यहाँ रोजगार थियो। कहाँदेखि थियो? तपाईँ झापादेखि जानुहोस् कञ्चनपुरसम्म, तपाईँ त्यहाँ उसबाट जानुहोस्, तपाईँको चाहिँ यो के अरे चाहिँ दार्चुला उसदेखि जानुहोस्, यतापट्टि चाहिँ हुम्ला जुम्लासम्म हो कि मुगु तिब्रीपट्टि सारा कुरामा जहाँ जे हुन्छ के, कहाँ कहाँ के के हुन्छ। भेडा हुन् पाल्ने ठाउँ भेडा होइन, आलु लाउने ठाउँ आलु होइन, ढुङ्गाको खरी ढुङ्गाको पाउडर बनाएर पनि बेचेका थियौँ यिन उसमा होइन। ऊ त्यहाँ ऊ लाएर त्यो के अरे रबर लाएर पनि बेचेका थियौँ ती होइन, उखु लाएर सखर बनाएर चिनी बनाएर पनि बेचेका थियौँ होइन, कुहिएको छली र पलाल ल्याएर कागज बनाएर पनि बेचेका थियौँ। काम गर्ने हामी तमाम थियौँ। आज ती सबै कुरामा खण्डहर बनाए होइन, उजाड बनाए। त्यहाँ सिस्नो उम्रिरहेछ, गाँजा खाने भाइहरू त्यहाँ गएर खानुहुन्छ। अब यी कुराहरूलाई हराभरा बनाएको भए हामी पनि किन आउँथ्यौँ र? हामीलाई गणतन्त्र हुँदा के थियो र? केही थिएन। तर देश बेच्न आँटे, जनता मरिसके, जनतालाई परजीवी बनाइसके, परनिर्भर बनाइसके। हिजो अस्ति मात्रै सुन्नुभयो होला नि, 50 लाख बुझाएर खाँदो रहेछ एउटा होइन, हो नि। अस्ति शरणार्थी बनाएर बेचे, अब शरणार्थी कुरा अलिअलि आयो बाहिर भनेपछि बाटो फेरिहालेछ, बाटो फेरिहालेछ, देख्नुभयो नि कुरा होइन। अब अहिले भिजिट भिसा भनेर एउटा लागेछन् भनेपछि यिनलाई त जसरी पनि देश लुट्नु र बेच्नु परेको रहेछ बाबु। त्यस कारणले आएको हामी राजा चाहियो। राजा हुँदाखेरि यो किसिमको विकृति हुँदैन, यो किसिमको विसङ्गति हुनु हुँदैन, यो किसिमको अन्याय अत्याचार हुन सक्दैन र स्वाभिमानपूर्वक हामी बाँच्न पाउँछौँ। यहाँहरूको पनि स्वाभिमान बच्नेछ। आज स्वाभिमान छैनौँ हामी, आज दास तत्त्व स्वीकारिरहेका छौँ। भन्न त यी गणतन्त्रवादी के भन्छन् भने जनताको छोरोलाई राजा राष्ट्रपति बनाउन पाइएछ, यी राजाको चाहिँ उ गर्न खोज्छन्, एउटा उसलाई चाहिँ देउता मान्न खोज्छन्। तर यो त्यो राजा त सबै जनताको हुन खोज्दो रहेछ, जनतालाई कसैलाई पनि तल पार्न खोज्दो रहेछ। यिनले त आफू माथि आउनु पर्यो भने, आफ्नो सत्ता टिकाउनु पर्यो भने, आफू शासनमा रहिरहन पाउँदाखेरिमा के गर्न बाँकी राखेको छन्, के गर्न बाँकी छन् देख्नु भएको छ नि। मान्छे पनि बेचेका छन् होइन, जमिन पनि बेचेका छन्, उद्योग पनि बेचेका छन्, कल कारखाना पनि बेचेका छन्, अनि जे मन लाग्यो त्यही गरेका छन्। त्यसरी त्यो विकृति हुँदैन, हुनु हुँदैन, अब रोक्नुपर्छ। त्यस कारण राजा आउनुपर्छ भनेर हामी राजालाई डाक्न आएको, ल्याउनुपर्छ भन्ने।
म सम्राट, एक राष्ट्रवादी नेता, मित्री पार्टी नेपालको केन्द्रीय सह अध्यक्ष।
तपाईँहरू राजा फर्काउने भनेर आन्दोलनमा उत्रिनु भएको छ, कस्तो छ माहौल?
माहौल त राम्रै छ, गजबको माहौल छ, यो माहौल धेरै राम्रो छ।
अब यो जुन उपस्थिति छ आज गणतन्त्र दिवसको दिन तपाईँहरूले जुन प्रदर्शन गर्नुभयो, यसले राजा फर्किने आधार तय भयो त?
आधार तय भयो र आजबाट सुरुवात पनि भयो भन्ने कुरा देखिन्छ।
अब कहिलेसम्म तपाईँहरूको आन्दोलन चलिरहन्छ त?
अब जबसम्म राज संस्था र हिन्दू अधिराज्य नेपाल कायम हुँदैन तबसम्म चलिरहन्छ, यसै गरी चल्छ।
यसै गरी।
देश भ्रष्टाचारमा दलदल भएर फस्यो, केही पनि छैन। सबै युवा जति खाडी मुलुकमा बेचिसके, बेचेर खाए। यहाँको मौलिक हक पनि सबै बेचेर खाए, पुरानो कल कारखाना सके यिनीहरूले, केही पनि छैन। बुढी आमाहरूलाई पनि लगेर बेच्न आँटिसके यिनीहरूले। अब हामी कहाँ गएर बाँच्ने? बुढाहरू पनि छैन, मरे मारे छैन। अब हामी कहाँ गएर बाँच्ने त? हाम्रो राष्ट्र भनेकै नेपाल हो। नेपाल भनेको शान्ति क्षेत्र थियो। जस्तो फटाएर इन्डियामा मारेर आयो भने यहाँ लुकेर बस्ने ठाउँ थियो, अमेरिकाबाट आयो मारेर आयो भने यहाँ लुकेर बस्ने ठाउँ थियो। अब अहिले त्यो स्थिति छैन। वंशनाश गरेपछि अरू पनि यो राजाहरूलाई, राजा त कहीँ भागेर जानुभएको छैन। यी दमक चिया बगान, यी निर्वास निवासमा हुनुहुन्छ। फटा भए पनि फटा भन्छन्। पारसले कसको के बलात्कार गरेका छन्, कसको के लुटेका छन्, ज्ञानेन्द्र राजाले कसको के लुटेका छन्, हामी उहाँको पक्षमा, हामी पीडित मान्छे, हामी एकल महिला, हामी आएर उहाँलाई हामी सिंहदरबारभित्र छिराउने भनेर आएको हो। हामी आफ्नो खाएर। ए जय राष्ट्रवाद।
हस्, धन्यवाद। छोटो तपाईँसँग कुरा गरौँ है, एकदम तपाईँको नाम भनिदिनु न, पुरा परिचय दिनु।
मेरो घर गोर्खा, नाम अम्बिका रूपाखेती, थर रूपाखेती।
अनि यो आन्दोलनको लागि तपाईँहरू जसरी आउनु भएको छ, यो आन्दोलनले राजा ल्याउने आधार तयार गरो जस्तो लाग्छ?
हुन्छ, बाबुहरू जस्तो जुटेपछि हुन्छ, बाबुहरूले साथ दिनु पर्यो नि।
पत्रकार पनि हामीसँग आउनु पर्यो,
हामी त एउटा वृद्ध अवस्था भइसक्यो होइन, र पनि आत्माले नमानेर होइन, यो देशमा त बच्चाहरूले त अब बस्ने ठाउँै भएन, बच्चाहरू के गर्छन् त? अब मेरो लागि नभए नि नाति पनातिलाई होस्, बाबु पनि मेरो छोरै हो होइन, अझ सानो भए नाति हो, यिनीहरू मेरो नाति हुन्, यिनीहरूको लागि भने नि देश जोगाउँ, देश जोगाउँ, देश जोगिएन क्या बाबु। तपाईँहरूलाई त्यो कहानी भन्नै परे छैन, तपाईँहरूलाई थाहा छँदैछ मलाई भन्दा बढी होइन। अब कहाँ के रह्यो? अब जसरी हुन्छ यो काठमाडौँवासी 75 जिल्लाको छोरा छोरी नाति नातिना पत्रकार बाबुहरू सबै एकजुट भएर राज संस्था खडा गर्न पर्यो। एउटा मियो हो क्या, मियो अभिभावक चाहिँ ल्याउन पर्यो बाबु, यति नै हो।
हस्, धेरै धेरै धन्यवाद, thank you.
धन्यवाद छोरा।
पवन मल्ल ठकुरी, म दाङदेखि आएको।
कहाँदेखि आउनुभयो? राजा किन ल्याउनुपर्छ भन्ने लाग्छ, सुरुमा त्यो बताइदिनु न।
राजा किन ल्याउनु पर्छ भन्दाखेरि जनता यो 20 वर्षदेखि जनताले एकदम आक्रोश, बेरोजगारी, अनेक समस्या भोगिरहेको छ। जनता सडकमा आइसक्यो, अब राजा चाहिँ आउनै पर्छ। देशमा भ्रष्टाचार एकदम भयो, तपाईँलाई थाहा छ, एयरपोर्ट काण्ड होइन, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा गृहमन्त्री लगायत सामान्य प्रधानमन्त्रीको होइन अन्डरमा कति करप्सन हुँदो रहेछ। युवा बेच्ने पनि त्यही पनि त्यहाँबाट घुस लिने आफूले होइन। यस्ता भ्रष्टतन्त्रहरू यो हामी नेपाली जनताको रगत पसिना चुस्न लाग्यो यिनीहरूले। यसको विरुद्धमा राजा आउनुपर्छ भन्ने हाम्रो चाहना हो। नेपाली जनता चाहिँ सडकमा आइसक्यो। यो सिङ्गो नेपालीको लडाइँ हो, यो नेपाली भुइँ मान्छेको लडाइँ हो, नेपाली सर्वहारा जनताको लडाइँ हो। यो लडाइँले जित्यो भने सिङ्गो देशले जित्छ